पछिल्लो समय सामाजिक सञ्जाल यत्र तत्र निकै बालेनको विरोध सँगसँगै चर्चा पनि बढिरहेको छ। यतिखेर चाहिँ बालेन शाहले जुन महानगरपालिकाको पक्षमा जुन अदालतले जुन फैसला गरेको कुरालाई विवादले लिएर निकै चर्चा परिचर्चा विरोध भएको छ। कसरी हेर्नु भएको छ यो खोला किनारा काठमाडौँ महानगरपालिकाभित्र चाहिँ जुन 20 मिटर जग्गा छोड्ने भन्ने कुराहरू छ, यसलाई कसरी हेर्नु भएको छ?
अब अहिले सामाजिक सञ्जालहरूमा बालेन शाह सर्वत्र छाएका छन्। यो लामो समयदेखि नै छाइरहेको, तत्काल मात्रै छाएका होइनन्। तर अहिले जुन सर्वोच्च अदालतको एउटा फैसला आएको छ, त्यो फैसलाले चाहिँ नदी किनारका उपत्यकाका केही नदीहरूमा 20 मिटर छोड्नुपर्ने, कुनैमा अब 10 मिटर, कुनैमा 6 मिटर, यसरी एउटा मापदण्ड तोकिदिएको छ।
हजुर।
त्यो मापदण्ड तोकिनु राम्रो हो।
हजुर।
एउटा आधुनिक सभ्य र भव्य सहर निर्माणको लागि चिल्ला फराकिला बाटाहरू, पूर्वाधारका साधनहरूको पर्याप्त विकास, अनि सफा हरियाली पार्कहरू, अनि प्रदूषण रहित सहरहरू, अनि त्यसभित्र बनेका एकदम आधुनिक र भव्य संरचनाहरूले सहरको भव्यतालाई बढाउँछन्।
हजुर। हजुर।
त्यस मानेमा ठिकै हो। तर अब के छ भन्दाखेरि 20 मिटर अब अहिले पहिला पनि सडक भत्काएर अलिकति जमिन लिएको हो बाटो बनाउनलाई सरकारले, अनि त्यस पछाडिका जमिनहरू अब भत्किँदैन भनेको थियो। यो अहिले भत्किने अवस्था आएपछि त्यो साँच्चैकै जमिन गयो भने त्यहाँ घरबार हुनेहरू बेघरबार हुन्छन्। अब सरकारले जमिन चाह्यो भने लिन सक्छ, तर त्यसको उचित पर्याप्त चलन चल्तीको मूल्य दिएर सरकारले जग्गा अधिग्रहण गर्न सक्छ। त्यो जग्गा सरकारले लिनु पर्यो भने, किनभने त्यहाँ बनेका संरचनाहरू छन् जति, ती संरचनाहरू बनेको ठाउँमा सरकारले अब राजस्व लिएर संरचना बनाउन दिएको छ, अनि त्यो जग्गाको मालपोत बुझेको छ। र त्यस्ता
किन हो त अहिले त यो के भइरहेछ भने अदालतले फैसला गरिदियो 20 मिटर चाहिँ बनाउनु हुँदैन, जग्गा जमिन छाड्नुपर्छ भनेर चाहिँ अदालतले फैसला गर्ने, अनि दोष चाहिँ बालेनलाई किन गरे त?
होइन, यसमा कसैलाई
बालेनको यो चाहिँ बालेनको निर्णय हो, यो बालेनको निर्णय भएर चाहिँ त्यहाँ स्थानीयहरू आन्दोलन गरेर बालेनको त्यो अफिस नै घेराउ गर्न गए नि।
यहाँ दोष दिनुपर्ने कारण छैन। बालेनले त त्यो अदालतले गरेको घोषणालाई बाहिर ल्याइदिए
बालेन शाहले भनिदिए फेसबुक, बालेन शाहले फेसबुकमा लेखे आफै बोक्सी आफै झाँग्री भन्नेतिर तरिकाले दिए।
होइन, बालेन शाहले फेसबुकमा ल्याइदिए या त्यो निर्णयलाई सार्वजनिक गरिदिएका हुन्। बालेन शाहले निर्णय गरेको होइन, यो सर्वोच्च अदालतले फैसला गरेको हो।
यहाँ त त्यही सूचना सार्वजनिक गरेको पनि आरोप लगाए बालेन शाहजीलाई।
सूचना सार्वजनिक गर्न त किन पाइँदैन? अदालतले यस्तो फैसला गरो भनेर भर्डिक्सन बाहिर ल्याइदिएको उनले, अब सबैलाई थाहा दिए
नगरपालिकाभित्र नगर समितिमा मिटिङ राख्नुपर्छ, त्यसपछि सार्वजनिक गर्नुपर्छ अदालतको निर्णयलाई।
होइन। अदालतले कुनै कुरा निर्णय गरेको कुरा जसले पनि बाहिर ल्याउन सक्छ, त्यो मिटिङ राखेरै बाहिर ल्याउनुपर्छ भन्ने जरुरी छैन। अब रह्यो कुरा के भन्दाखेरि त्यो जमिन 20 मिटर छ भने सरकारले अब जतिसुकै ठुलो मुआब्जा तिर्नु परे तापनि अगर जमिन लिनुपर्छ भने सरकारले उचित अहिलेको चलन चल्तीको मूल्य दिएर लिनुपर्छ।
हजुर,
पब्लिकको घर त्यसै भत्काउन पाइँदैन।
पाइँदैन।
अब सरकारलाई आवश्यक परेको खण्डमा जहिले पनि जमिन प्राप्त गर्न सक्छ। ल्यान्ड एक्विजिसन एक्टमै व्यवस्था भएको कुरा हो यो।
अब बालेन त अराजक भयो रे, अनि होइन अराजक भए, अराजनीतिक भए, अशोभनीय भए, यिनलाई चाहिँ अब समातेर हाल्नुपर्छ जेलतिर भन्ने कुरा आइरहेछ।
होइन, राजक भनेको के हो? जस्तो अदालतको फैसला बाहिर ल्याउँदा कसरी अराजक भइयो, अनि विकासका कामहरू गर्दा कसरी अराजक भइयो? अब कसैको कुरीति व्यथिति भ्रष्टाचार विरुद्ध स्ट्याटसहरू हाल्दाखेरि अब सामाजिक सञ्जाल प्रयोग गर्दा कसरी अराजक हुन्छ? अराजक भनेको त तपाईँको राजकताको विरुद्ध जाने हो। राज्यले चलाएको प्रणालीमाथि धावा बोलियो, राज्य प्रणालीमाथि धावा बोलियो भने अराजक हो। उनले के बन्दुक बोकेर बाटामा पड्काउँदै हिँडेका त छैनन् होला।
छैनन्,
जथाभावी सवारी नियम मिचेर सवारी चलाएका छैनन्।
छैनन्।
राष्ट्रको ढुकुटी या नगर महानगरपालिकाको कोषलाई जथाभावी प्रयोग गरेका छैनन् भने ऊ कसरी अराजक हुन्? उनी त राजक हुन् र अरू अराजकहरूको नजरमा मात्रै उनी अराजक हुन्। अरू आफूलाई अराजकहरू चाहिँ राजक सम्झिने र राजक जो छ रुल्स रेगुलेसनलाई फलो गर्छ त्यसलाई चाहिँ अराजक सम्झिने।
किन त यो बालेन शाहजीलाई किन लखटेको लखटे त सत्ता पक्षले? के को लागि लखटेको यो सत्ता पक्षले बालेन शाहजीलाई?
अब नयाँ उदीयमान लिडर हुन्।
काम गर्दाखेरि पनि घोचेकै छ, नगर्दा पनि चुप लागेको, किन चुप लाग्यो रे?
अहिले छोटो छोटो समयमा प्रसिद्धिको एउटा शिखर भनौँ न, समिट लेभलको हाइट उनले बनाइसके। त्यसले गर्दाखेरि अब उनको पपुलारिटी चुलिँदो छ। दिन अरूको चाहिँ राजनीतिमा आएपछि पदमा बसेपछि क्रमशः खस्दै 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 जान्छ। टेम्परेचर बोइलिङ पोइन्टबाट घट्दै घट्दै फ्रिजिङ पोइन्टमा पुग्छ। यिनको चाहिँ फ्रिजिङ पोइन्टबाट बढ्दै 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 बोइलिङ पोइन्टमा पुग्यो। यिनको चाहिँ मतलब एकदम माथि गयो भनौँ न, यिनको पपुलारिटी माथि गयो।
बालेनको चर्चा देखेर तर्स्या हुन् यिनीहरू, बालेनको चर्चाकै रेसिपीका कारणले गरेका हुन्।
अनि त्यसले गर्दा यिनीहरू तर्सिए। अब बालेन शाह चाहिँ अहिले नेपालमा चाहिँ जस्तो डाइरेक्ट सरकार प्रमुखको नियुक्ति गर्ने या चुनावी पद्धतिमा ल्याइयो भने अहिले भोटिङ सिस्टमबाट प्राइम मिनिस्टर चाहिँ लाई बाकस थापेर चाहिँ नियुक्ति गर्ने प्रचलन आयो भने यिनले त्यो प्राइम मिनिस्टरको पद पनि जित्ने भयो। यो चाहिँ नेताहरूले आफ्नो पपुलारिटी खस्कियो।
त्यो पपुलारिटीसँग डराएर नेताहरूले उसलाई बदनाम गर्न खोजिरहेछन्। तर जतिसुकै बदनाम गरे तापनि जनताले यो कुरा बुझिसकेका छन्। अहिले हर घरका बाल बच्चा, विद्यार्थी, युवा, महिला, 80 वर्षका कुप्रा परेका बुढाबुढी सबै बालेनलाई फेभर गरिरहेका छन्।
बालेनलाई बदनामै गर्न खोजिएको हो, जनताको अगाडि गिराउनै खोजिएको हो।
अनि जहाँ तपाईँ सोध्नुहोस्, रेन्डमली तपाईँ 5जना मान्छेलाई बाटामा हिँड्दा सोध्नुहोस् बालेनको बारेमा, 5जनाले बालेनको पक्षमा कुरा गर्छन्।
यी दुई चारजना नेताहरूले दुई तिनवटा पार्टीले बालेनलाई चाहिँ जुन गिराउन लागेदैमा गिर्छन्।
केही मुठीभर सब पार्टीभित्रका मान्छेहरू पनि, कङ्ग्रेस एमालेका मान्छेहरू पनि बालेनको फेभरमा छन्। म धेरै मान्छे मैले जस्तो भेटेको छु, केही पदबाट लाभ लिइराखेका, रसास्वादन, सत्ताको रसास्वादन गरिरहेकाहरू अहिले बालेनलाई विरोध गर्छन्।
हजुर हजुर
तर बालेनलाई त्यस्तो विरोध गर्नुपर्ने छैन। नियम कानुनभित्र रहेर काम गरिरहेका छन्, नगर बनाइरहेका छन्, नगरको सरसफाइ भइरहेको छ, नगरमा फुल फुलिरहेका छन्, नगरमा वृक्षारोपण भइरहेको छ।
हजुर, तपाईँले कसरी हेर्नु भएको छ जुन संसदको दोस्रो ठुलो पार्टी एमाले त बालेनको एउटा फेसबुकको पोस्टबाट थुरुरो काम्यो होइन? बालेन शाहलाई कसरी चिन्नुहुन्छ तपाईँले? बालेन शाह को हुन्?
अब हेर्नुहोस् एउटा कुरा, एमाले जस्तो पार्टीले बालेनसँग थुर्रो हुनुपर्ने कारण छैन।
किन यति धेरै चर्चाको शिखरमा पुगे यति छोटो समयमा?
तपाईँहरूको हातमा केन्द्रको सङ्घीय सरकार छ, तपाईँहरू जनताको पक्षमा दिल खोलेर काम गर्नुहोस्, जनतालाई अलिकति राहत हुने कामहरू गर्नुहोस्, तपाईँहरूको पनि पपुलारिटी बढ्छ। अब तपाईँहरूका सबै मान्छे चाहिँ सबै अब भिड जम्मा गर्ने अनि कहाँबाट खाना पाइन्छ भनेर त्यो खाने छिद्र मात्रै खोज्ने, अनि पद मात्रै खोज्ने, अनि लाभको पदमा मात्रै जान खोज्ने, सेवाको पद काम नगर्ने, लाभको पद मात्रै खोज्ने भइरहेछ।
के बालेन शाहजीले जुन लुम्बिनी प्रदेशकी सांसद रेखा शर्मालाई यिनलाई चाहिँ पक्राउ गर है, यिनले चाहिँ बाल शोषण गरिरहेछन् भनेर फेसबुक स्ट्याटस हाल्दैमा यति धेरै हङ्गामा मचाउनु पर्ने?
त्यसले गर्दा त्यो पार्टीप्रति हेर्नुहोस्, बाल श्रम शोषण गर्छ या बाललाई अन्य किसिमको शोषण कसैले गर्छ भने त्यो दण्डनीय हुनुपर्छ, दण्ड गर्नुपर्छ। रेखा शर्माले त्यसो गरेको हो भने रेखा शर्मा दण्डनीय छन्, होइन भने पनि उनले पक्राउ गर भनेको के जेल हाल भनेको होइन नि त। प्रहरीले डिटेनमा लिएर छानबिन गरोस्, अनुसन्धान गरोस् भनेको।
छानबिन गरोस्
अनुसन्धानको कसैमाथि शङ्का लाग्यो भने अनुसन्धान गर्न पाउने हक प्रत्येक नागरिकलाई छ।
छ
त्यसमाथि बालेन भनेको एउटा महानगर हुन्, उनको महानगरभित्र बसोबास गर्ने एकजना महिलाले त्यो महानगरभित्र कोही बाल गाउँबाट बालिकाहरूलाई पढाइदिने के भनेर ल्याएर श्रम शोषण भएको रहेछ या अन्य कुनै शोषण भएको रहेछ भने त्यसमाथि छानबिन होस् भनेर माग गर्दै आँतिनुपर्ने छैन। अब छानबिनपछि त सत्य कुरा आइहाल्थ्यो, त छानबिनसँगै डराउनु जरुरी छैन।
के अब एमालेका कर्तुतहरू पनि बालेन शाहजीले सुल्झाइदिनु पर्यो है, ल ल यो छन् है, यसलाई गर भन्नु पर्यो, भनिदिनु पर्ने।
होइन, एमालेको मात्रै होइन, कङ्ग्रेसका, माओवादीका या अन्य समूहका पनि छन् भने देखाइदिँदा हुन्छ।
अब बालेनजीले गरिदिनु पर्ने हो, अन्य निकायहरू छैन।
त्यो एमालेको विरुद्ध मात्रै लाग्नुपर्छ भन्दिनँ। कुनै पनि समूहले चाहिँ गलत काम गरेको छ भने बालेनजीले बाहिर देखाइदिनुपर्छ। बालेनजीले मात्रै होइन, तपाईँले मैले अरूले पनि त्यो तपाईँहरूमा यो गल्ती छ, यो करेक्सन गर्नुहोस् है भन्नुपर्छ। र लोकतन्त्रमा कसैले गल्ती देखाइदिएर करेक्सनको लागि आह्वान गर्छ भने त्यो चाहिँ धेरै राम्रो, त्यो आफ्नो मित्र हो। र जसले गलत काम गर्दा पनि
यसलाई कसरी हेर्नु भएको छ जुन बालेनजीले जुन फेसबुक स्ट्याटस हाल्नुभयो रेखा शर्माको बारेमा, जुन अहिले सिङ्गो एमाले पार्टी नै उनलाई चाहिँ बचाउनतिर लागेको जस्तो देखियो,
अब त्यो उहाँले फेसबुक स्ट्याटस हाल्नुभयो, त्यसले एउटा तरङ्ग ल्यायो, एउटा देशभरि एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमै तरङ्ग ल्यायो।
उनलाई बचाउन त खोजिएको हो
अब त्यसले गर्दा एमाले अलिकति त्यसबाट आत्तियो भनौँ, झस्कियो।
जसकियो।
तर झस्किनु पर्ने केही थिएन। त्यो फेसबुकलाई डिलिट गराइयो यहाँबाट, अब विभिन्न खालको कम्प्लेन
अहिले त फेसबुकमा अनफलो गर्नेलाई समेत पक्राउ गरियो।
गरेर। अनि अहिले चाहिँ तपाईँको अब अहिले फेरि त्यसलाई फेसबुकले त्यसलाई पुनः त्यसलाई स्थापित गरिदियो, रिस्टोर गरिदियो र त्यहाँ राखिदियो भनौँ न। त्यसले गर्दा बालेनले राखेको स्ट्याटस सही थियो भन्ने कुरा त त्यसले पुष्टि भयो। तर अब तपाईँको कसैलाई फलो गर्ने अनफलो गर्ने भनेको त खुसीको कुरा, यो त उत्तर कोरिया होइन नि। कसैले अब फलानु राष्ट्रपति मरो त्यहाँ रोएर, त्यहाँ गएर चियानमा रोएन, उसको लासमा रोएन भनेदेखि त्यसलाई मृत्युदण्ड दिन्छ। त्यो यो कुनै उत्तर कोरियाको शासन होइन, यो त डेमोक्रेटिक शासन भएको देश हो। यहाँको संविधान त प्रजातान्त्रिक छ नि। भनेपछि कसैले अब फेसबुकलाई अनफलो गर्दै उसलाई पक्रेर कारवाही गर्नुपर्छ भन्ने छैन। त्यस्तो हो भने यो निरङ्कुशताको नमुना हो भन्दैछु, त्यो एउटा निरङ्कुशताको नमुना हो।
यो पक्राउ के का लागि गरे त? पक्राउ के को लागि, उद्देश्य के?
त्यसरी पक्रिएर कसैलाई दबाएर हेपेर पेलेर तपाईँको कुनै पनि अब जनतालाई आफ्नो बसमा पार्न सकिँदैन, त्यो दिवासमा त्यागे हुन्छ।
त्यो उनले चाहिँ जुन एउटा तानाशाही तरिकाले अगाडि बढ्न खोजेको हो देखियो।
अब अहिले केपी ओलीजीलाई सबैले त्यो भनिरहेछन्, हुन त उनी पनि लोकतन्त्रको लागि लडेरै आएका मानिस हुन्, 14 वर्ष जेल पनि बसेका हुन्, उनको पनि योगदान छ लोकतन्त्रको लागि।
अहिले पनि त भन्दैछन् लोकतन्त्र बचाउनुपर्छ गर्नुपर्छ त भन्ने कुराहरू।
हत्या गरेर बसेको हो नि त सर।
होइन, त्यो हत्या भए तापनि राजनीतिबाट प्रेरित खालको हत्या थियो, त्यो चाहिँ विशुद्ध आपराधिक हत्या होइन, हत्या भएको हो, तर के भन्दाखेरि त्यो पोलिटिकल मिसनकै रूपमा हत्या भएको हो। त्यसलाई हामीले 100% अपराध भनेर भन्नु हुँदैन, तर पञ्चायत कानुनले त्यसलाई चाहिँ अपराधको रूपमा व्याख्या गरेको थियो। र जब परिवर्तन आइसक्छ, परिवर्तन आएपछि कानुन चेन्ज भएपछि त्यसलाई त्यही ढङ्गले हेरिँदैन, त्यो हेर्ने दृष्टिकोण चाहिँ फरक भएर जान्छ। र यसमा म केपी ओलीजीलाई पनि के भन्न चाहन्छु भने उहाँ स्वयं प्राइम मिनिस्टर हुनुहुन्छ, अब उहाँले सानातिना कुरामा अल्मलिने होइन, एउटा देशको लागि मिसन अगाडि लिएर अगाडि बढ्नुपर्छ, देशको कायाकल्प गराउने, देशको कायाकल्प गर्ने कार्यक्रमहरू उहाँले बढाउनुपर्छ।
हेर्नुहोस् त, देशको नेतृत्व, देशको प्रधानमन्त्री जस्तो
झिनामसिना कुरामा प्रधानमन्त्री अल्झिने होइन। अब रिबिन काट्ने, उद्घाटन गर्ने अनि मान्छेका फेसबुक स्ट्याटस हेरेर त्यसलाई अब जवाब फर्काउने त्यो काम प्रधानमन्त्रीको होइन।
स्ट्याटस हेर्ने, स्थानीय सरकारको मेयरसँग पाउटे चोरी गर्दै
तपाईँलाई यति फेसिलिटेट गरेर प्रधानमन्त्री पदमा राखिएको छ, तपाईँलाई बचाउन राज्यले अरबौँ रुपियाँ खर्च गरेको छ उपचारमा भने तपाईँ त्यस्ता काममा नअल्मलिनुहोस्, देशलाई एउटा गेम चेन्ज हुने खालको कामतिर अगाडि बढ्नुहोस्, त्यसले नै नेपाल समृद्ध नेपाल सिर्जना हुन्छ।
खर्च गरेको छ। उहाँले भन्नुहुन्छ सुखी नेपाल समृद्धि नेपाल बनाउनुहुन्छ, साना साना झिँगा मसिनातिर लाग्नुहुन्छ, देशमा राम्रो काम गर्ने मान्छेलाई देख्नै चाहनुहुन्न। बन्छ समृद्धि नेपाल सुखी नेपाल?
त्यो सुखी नेपाल समृद्ध नेपाली बनाएर राम्रो हो, तर अहिलेकै अवस्थामा यसरी कसरी सुखी नेपाल समृद्ध नेपाली खडा बन्छन् र?
बन्दैन यो अवस्थाले, यो तालले।
अब सरकारको प्रोग्रामै छैनन्, जनताको पक्षमा प्रोग्राम ल्याउनु पर्यो नि,
अहिले त आवाज उठ्न थालिसक्यो सडकदेखि सदनसम्म, यी बुढा नेता, यी कुहिएका नेताहरूलाई लखट्नुपर्छ रे।
होइन? अब यसो छ, समयले परिवर्तन ल्याउँछ। अब युवाहरूलाई शक्ति हस्तान्तरण गर्नुपर्छ, नेतृत्व हस्तान्तरण गर्दै जानुपर्छ। पुरानाहरूको अनुभवलाई पनि हामीले आत्मसात गर्नुपर्छ। पुरानो भन्दैमा त्यो चाहिँ डेट एक्सपायर औषधीय जस्तो नसम्झौँ, तर के छ भने नयाँ युवालाई अगाडि बढाउँदाखेरि पुरानाहरूको अनुभव र नयाँको जोस जाँगरलाई तपाईँको लिएर अगाडि बढ्यो भने मुलुकमा कायापलट भएर जान्छ।
युवाको आवश्यकता भएकै हो, परिवर्तनको आवश्यकता देखियो,
युवाको आवश्यकता भएको हो, एकदम भएको छ। युवाको आवश्यकता अपरिहार्य छ,
अपरिहार्य छ, चाहिएकै हो।
अपरिहार्य छ, चाहिएको हो।
जुन केही दिन अगाडि जुन टुडियलबाट युवाहरूको आवाज उठ्न थालिसकेको छ,
युवाहरूले आवाज उठाइरहेका छन्, युवाहरूको आवाज उठ्नुपर्छ। अब उनीहरूले जनतासँग सम्बन्धित रहेका
हो यही आवाज उठाएको कुरालाई एमालेका शङ्कर पोखरेल, एमालेका नेता शङ्कर पोखरेलजीले के भन्नुभयो भने यो सब सडक सडकमा युवाहरू उफ्रिनु कराउनु यो चाहिँ सबै प्रचण्डको कारणले गर्दा हो। प्रचण्डजीले अभिव्यक्ति दिनुभएको थियो एउटा कार्यक्रममा, प्रचण्डजी तपाईँले यसरी नै ठग र यसरी नै अगाडि बढ्ने भने चाहिँ हामी सिंहदरबारदेखि बालुवाटार घेर्न आउँछौँ भन्नुभएको थियो। यसरी नै अर्को कार्यक्रममा प्रचण्डजीले नै बङ्गलादेश र श्रीलङ्काको अवस्था नेपालमा पनि हुन्छ, दोहोरिन सक्छ भन्ने कुराहरू गर्नुभएको थियो। यही अराजकता, यही बोलीले, यही अभिव्यक्तिले गर्दाखेरि अहिले सडकमा युवाहरू उठेका हुन् र बालेन शाह अनि सडकमा उफ्रिने युवाहरूलाई उकासेको, अराजकता बढाएको भन्ने कुरा आइरहेको
होइन, प्रचण्डले उकासेको युवाहरू प्रचण्डले उकासेर सडकमा आएको भन्नु चाहिँ वाहियात कुरा हो।
छ।
अब यसो भने त उहाँहरू पनि पहिला सडकमा आउनुहुन्थ्यो, आन्दोलन गर्नुहुन्थ्यो। यी अहिलेका शङ्कर पोखरेलहरू, अब अरू एमालेका नेताहरू भनौँ अहिलेका त्यति बेलाका विद्यार्थी नेताहरू।
किन त्यसरी आरोप लाउनु भएको छ शङ्कर पोखरेलले?
तर के छ भनेदेखि जनताहरू स्वतः स्फूर्त नभइकन कोही पनि कसैकोमा जाँदैन, सितैमा जाने खेताला होइनन्। जनता भनेको आफ्नो माग र अधिकारको लागि मान्छे सडकमा आउँछ र त्यस्तो आन्दोलनमा जनताको समर्थन छ भने त्यो समर्थनलाई आत्मसात गर्नुपर्छ र उहाँहरू पनि सडक आन्दोलन गरेरै अगाडि बढ्नुभएको नेताहरू हो र त्यसलाई उहाँहरूले आफूले जसरी पहिला सडक आन्दोलन गर्दा जो अवस्थामा आफूलाई हेर्नु त्यही अवस्थामा अहिलेका युवालाई हेर्नुपर्छ।
हजुर
असन्तुष्टिको विरुद्ध जनताहरू सडकमा आएका हुन्। त्यो तपाईँ जनता सडकमा नआउनु भन्ने चाहनुहुन्छ भने तपाईँहरू व्यापक रिफर्मेसन गर्नु पऱ्यो नि त, सुधार गर्नु पऱ्यो नि त, शासनमा सुधार गर्नु पऱ्यो, जनतालाई अब राहत दिने काम गर्नु पऱ्यो, थिति बसालेर काम हुनु पऱ्यो।
हजुर।
अनि जनता फेसिलिटेट भएपछि त्यो घाममा बसेर कराउन कसैलाई पनि मन हुँदैन, अनि मान्छेहरू आउँदा पनि आउँदैनन्।
जुन प्रचण्डजीले जुन अहिले अभियान चलाइरहनु भएको छ, पार्टी सुदृढीकरणको अभियान अगाडि बढाइरहनु भएको छ, के छ यसले कतिको सार्थकता पाउला? कतिले भन्दैछन् अब चाहिँ,
अब पार्टी सुदृढीकरण अभियान सबै पार्टीहरूले चलाउँछन्, उहाँले पनि चलाइरहनुपर्छ, त्यो राम्रो कुरा हो। पार्टीलाई सुदृढीकरण गर्नुपर्छ र अन्य पार्टीहरूले पनि आफ्नो पार्टीलाई सुदृढीकरण अभियान गर्दा हुन्छ। फुर्सदको समयमा पार्टीको सङ्गठन गर्ने नै हो, त्यो पहिलेदेखि चलेको चलन हो। अब उहाँले पार्टीलाई सङ्गठित गर्छु, त्यसमा सुधार गर्छु भनेर लाग्नुभएको छ भने त्यसलाई स्वागतै मान्नुपर्छ।
कतिले भन्दैछन् अब अहिले सडकमा उठेको आवाज होइन यो, कतिले भन्दैछन् गणतन्त्र ठिक छ, यही गणतन्त्रलाई सुधार गर्नुपर्छ भन्दैछन्। कतिले भन्दैछन् होइन यो ठिक छैन, यसलाई चाहिँ फाल्नै पर्छ, नयाँ सत्ता नै नयाँ शासन नै ल्याउनुपर्छ भन्ने।
नयाँ शासन ल्याउँदा के ल्याउने त? अब तपाईँलाई म भन्छु, लोकतान्त्रिक शासन व्यवस्था फालियो भने त्यसमा भएको गलत कुरालाई सुधार गर्ने, परिवर्तन ल्याउने छ। निर्वाचन प्रणालीमा केही परिवर्तन गर्नु छ कि, संविधानमा परिवर्तन गर्नु छ कि, व्यापक जनसहमतिमा सर्वदलीय सम्मेलन गरेर त्यसलाई सुधार गर्न सकिन्छ। अब यसको मतलब लोकतन्त्र असफल भयो भनेर अर्को निरङ्कुशता ल्याउन सकिँदैन या मिलिट्रीको शासन ल्याउन सकिँदैन। अब पञ्चायत व्यवस्था पहिला असफल भएर गएको हो, निरङ्कुश राजतन्त्र जनताले मान्दैन भनेदेखि यो व्यवस्थामै सुधार गर्नु पऱ्यो।
मान्दैन।
तर मेन कुरा अहिले भ्रष्टाचार छ, त्यो भ्रष्टाचारलाई नियन्त्रण गर्नु पऱ्यो। अनि शासनमा थिति बसालेको हुनु पऱ्यो, अनुशासित शासन व्यवस्था हुनु पऱ्यो, अनि सबै नागरिकलाई समान अवसरको समानता चाहिँ दिनु पऱ्यो, अनि स्वतन्त्रता दिनु पऱ्यो र बोल्ने, लेख्ने, पढ्ने, आफ्नो वृत्ति विकास गर्ने जुन अवसरको समानता छ, अनि अभिव्यक्तिको स्वतन्त्रता, त्यसमा कसैले पनि अङ्कुश लगाउन पाउँदैन। त्यो अङ्कुश लगाउन कसैले कोसिस गर्यो भने त्यो पतन भएर जान्छ। अब त्यसको इतिहासले त्यस्ता कुराहरूलाई पुष्टि गरिसकेको छ।
हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।